प्रणव। ढोका घरक्क खुल्दा समर झसङ्ग भएर बिउज्यो। सम्झन मुस्किल पर्ने केही सपनाका लहरहरूको यात्रा भङ्ग भयो। घडीमा 5 बजेको थियो। खाटमा निदाएको केही घण्टा नै बितिसकेको थियो। उसको कोठाको अर्को खाटमा एउटा शेरवानी लगाएको अग्लो कदको कालो कपाल खैरो आँखा भएको मान्छे आएर बस्यो। समरले त्यो मानिसको आगमनमा खास कुनै प्रतिक्रिया जनाएन। पहिलो पटक देख्दैछु तिमीलाई यहाँ, के हो तिम्रो नाम? तिनले समरलाई सोधे। समरले भन्यो, समर। कहिले आएको? तिनले फेरि सोधे। आजै आएको, समरले सुस्तरी भन्यो। के मुद्दामा भित्र पर्यो त? तिनले समरतिर हेरेर फेरि अर्को प्रश्नको बाण तेर्स्याए। माओवादीलाई सहयोग गरेको भन्ने झुटो मुद्दामा सजाय करार गरिदिए, समरले आवाजमा निराशा भरेर यति बोल्यो। कति समयको करार छ? तिनले पुनः स्पष्ट हुने मनसायले सोधे। समरले भन्यो, 1 वर्ष। यति भनेपछि तिनी एकछिन मौन रहे। मौनतालाई चिर्दै समरले तिनलाई सोध्यो, तपाईँको नाम? तिनले छोटोमा उत्तर दिए, रुद्र। रुद्र क्रान्तिको परिचायक थियो। मार्क्स भौतिकवादबाट उसको चेतना परिचालित थियो। नेपाली मध्यपश्चिमको पहाडी माटोमा जन्मे हुर्केको ऊ क्रान्तिबाट मात्रै समतामूलक समाजको निर्माण गर्न सकिन्छ भन्ने सिद्धान्तको पूजक थियो। पुँजीवादको अन्त्य र समाजवादको अङ्कुरणलाई जीवनको लक्ष्य ठानेर ऊ तत्कालीन राज्य व्यवस्थाको विद्रोहमा उभिँदै आएको थियो। बाह्य संरचनालाई निहाल्दा रुद्र आफै पनि फ्रेस देखिएका थिएनन्। अनेकन अप्ठ्याराहरूको सामना गरिरहे झैँ लाग्दथ्यो। शरीरमा सामान्य लचक थिएन। गम्भीर दुःखको भुवरीबाट भर्खर शान्ति मिले जस्तो भान हुन्थ्यो। तिनको अनुहार र आँखाको भावले त्यही बताउँथ्यो। रुद्र खाटमा तन्किएर आराम गर्न थाले। समरले तिनलाई नाम सोध्नुको अलावा अरू धेरै प्रश्न केही गरेनन्। यद्यपि समरको मनमा जिज्ञासाहरू धेरै थिए। सोधु सोधु लागेका प्रश्नका श्रृङ्खलाहरू थिए। बुझ्न मन लागेका धेरै सन्दर्भहरू थिए। तर रुद्रलाई थकित अवस्थामा देखेर ऊ चुपचाप बस्यो। तत्काल थप प्रश्नोत्तरका सिलसिला अगाडि बढेनन्। साँझ 7 बजेतिर रुद्रले समरलाई बस्तीको भान्साघरमा लिएर गयो। एउटा ठूलो कोठा थियो। कोठाको एउटा कुनामा ठुल्ठुला आरीमा दाल भात तरकारी राखिएको थियो। अर्को कुनामा टेलिभिजन सेट राखिएको थियो, जहाँ नेपाल टेलिभिजनबाट समाचार प्रसारण भइरहेको थियो। कोठाको वरिपरि बसेर खानाका लागि टेबल र बेन्चहरू मिलाएर राखिएका थिए। हेर्दा चिटिक्क देखिन्थ्यो। भान्साघरमा झट्ट हेर्दा आदिम भोजको आयोजना भएको जस्तो देखिन्थ्यो। सजाएका टेबल र बेन्चहरू पनि प्राचीन काठका थिए। टेबलहरूमा रङरोगन गरिएको थिएन। इनामेलको सट्टा काठको प्राकृतिक बासना प्रवाहित थियो। भित्ताहरूमा कमेरोको झल्को दिने सेतो रङको बान्की थियो। सेतो आफैमा स्वच्छताको प्रतीक हो। सात रङहरूको सम्मिश्रण हो। हृदयको ज्वारलाई उज्यालो बनाउने सङ्केत हो। मन्त्र सम्मोहनबाट लट्ठ परे जस्ता देखिन्थे धेरैजना। प्रत्येकसँग आफ्नै विगतको छाया, वर्तमानको लम्बाइ र भविष्यको परिकल्पना थियो। गफगाफको खासै छनक देखिन्नथ्यो त्यहाँ। हरेक अनुहारमा उनीहरूको जिन्दगी धिपधिप बलिरहेको थियो। धेरैजना त खानामै व्यस्त थिए। खानु उनीहरूको नित्य कर्म पनि हो। भौतिक शरीरलाई उभ्याउन, हिँडाउन र निश्चित गन्तव्यसम्म पुर्याउन यो अत्यावश्यक पनि छ। कोही चाहिँ टेलिभिजनमा समाचार हेरेर पनि बसिरहेका थिए। समाचारमा समाजको, देशको र अन्तर्राष्ट्रिय जगतको विविध घटनाक्रमहरू जोडिएर आउँछन्। ती घटित समाचारले शिवपुरी आश्रममा सजाय काट्न बसेकाहरूलाई कुनै तात्विक प्रभाव पार्दैनथे। यद्यपि हेरिरहेका थिए समाचार। यसलाई उनीहरूले सायद समय कटाउने मेलो सम्झेका थिए। बाजे, खाना पस्किदिनु न, यति भन्दै रुद्रले थाल उठायो। रुद्रले थाल उठाएपछि समरले पनि चुपचाप आफ्नो थाल उठायो। सादा खाना, कालो दाल, काउलीको तरकारी, गोलभेडाको अचार। आहा, देख्दै मुख रसाएर पानी भरिने। चिज उही हो, त्यसलाई हेर्ने दृष्टिकोण र ग्रहण गर्ने क्षमता अनुरूप स्वाद र बासनाले आफ्नो महत्त्व बोक्ने गर्दछ। खानाको स्वाद नमिठो थिएन, तर खाने मन मिठो भने थिएन। तथापि खाने क्रम अगाडि बढ्यो। समरले खासै धेरै खाएन, केवल खानाकै लागि खायो। हलुका पेट लिएर सुत्यो ऊ। साँझमा हलुका पेट लिएर सुत्नु पूर्वीय सभ्यताको अनुसरण गर्नु पनि हो। ऋताहार, हिताहार र मिताहार भोजनले भौतिक शरीरलाई फाइदा पुर्याउनुका साथै मस्तिष्कलाई पनि यो उपयोगी सिद्ध हुन्छ। त्यसमा पनि बिहानको खाजा राजकुमारको जस्तो, दिउँसोको खाजा राजाको जस्तो र बेलुकीको खाना भिखारीको जस्तो गर्नु भनेर शास्त्रमा शताब्दीौँ पहिले उल्लेख भइसकेको छ। समरले यही सोचेर कम खायो वा पिरको सुइरोले घोचिएर खाना कम गर्यो, त्यो अर्कै कुरा हो। बिहान घन्टीको आवाज समरको निद्रा खलबलियो। आँखा मिच्दै घडी हेर्दा 5 बजिसकेको थियो। 6 बजे मन्दिर अगाडिको चौरमा पुग्न भनेका थिए हिजो असैले। रुद्र पनि उठ्यो। मुख धोएर ढोका उगाडी बाहिर निस्कँदा मान्छेको चहलपहल सुरु भइसकेको थियो। सबैजना त्यही मन्दिर अगाडिको चौरतर्फ नै हिँडेका हुन्? समरले रुद्रलाई प्रश्न गर्यो। त्यतै हो, रुद्रले छोटोमा उत्तर दिए।
किन हो त्यो मन्दिर अगाडिको चौरमा दागेको? समरले उत्सुकताका साथ रुद्रमाथि प्रश्नको पटाक्षेप गर्यो। हामीलाई सुधार्ने ऋषि प्रणवको प्रयत्न, रुद्रले यति बोले। को ऋषि? समरले सोध्यो। ऋषि प्रणव, शिवपुरी सुधार गृहका आदरणीय आध्यात्मिक गुरु, हाम्रा मार्गद्रष्टा, रुद्रले भन्यो। आपसमा कुरा गर्दै रुद्र र समर मन्दिर अगाडिको चौरमा पुगे। बिस्तारै चौरमा धेरैजना जम्मा भए, अझ भनौँ सबैजना जम्मा भए। पूर्व क्षितिजमा घाम उदाउँदै थियो। घामको कलिलो किरणले उत्तरतिर लहरै उभिएका हिमालका श्रृङ्खलाहरूमा रङ पोत्दै गरेको देखिन्थ्यो। घामको कलिलो रङले स्पर्श गरेपछि हिमालको दन्ते लहरले प्रसन्नताको मुस्कान फ्याँकिरहेथ्यो। साथी छुटेका जस्ता देखिने थुङ्गे बादलका एक दुई टुक्रा हिमालमाथिको निलो आकाशमा फाट्टफुट्ट देखिएका थिए। मानव उनीहरू रमिते बनेका छन् र प्रकृतिको उचाइमा आफूलाई उभ्याएर रमिता हेरिरहेका छन्। मन्दिरको अगाडि चौरमा ठूलो कार्पेट बिछ्याइएको थियो। ऋषि प्रणव पूर्वतिर आसन बनाएर बसेका थिए। अरू सबैले उनका अगाडि क्रमबद्ध भएर आफ्नो स्थान ग्रहण गरे। समरले पनि त्यही माझ रुद्रको छेउमा आफ्नो आसन बनायो। खुला आकाशको च्यादर मुनि रुखको चौतारीमा खैरो वस्त्र पहिरेर पूर्ण पद्मासनमा बसेका थिए ऋषि प्रणव। सेतै फुलेको थियो उनको केश। शिरमाथिको जटाले आदिम ईश्वरको झल्को दिन्थ्यो। उनको लामो दारीमा अन्य धेरैका सम्भावनाको कण झल्किएको थियो। घाँटीमा रुद्राक्षको माला थियो, निधारमा त्रिपुण्ड्रा थियो। झलक्क हेर्दा प्राचीन कालका कुनै महान ऋषि तपोलोकबाट धरतीमा मानिसको उद्धार गर्न उत्रे झैँ देखिन्थे ऋषि प्रणव। आउनुहोस्, मसँगै 3 पटक ओम जप गर्नुहोस्, उसले प्राणायामको प्रारम्भ गरे। ओम ओम ओम। अगाडि बसेका सबैजनाले उनीसँग ओम जप गरे तीनै पटक। ओम गुन्जियो बिहानमा, ओम गुन्जियो बस्तीमा, ओम गुन्जियो मानिसका मन र मस्तिष्कमा, जताततै ओम प्रतिध्वनित भयो। ऋषि प्रणवले भने, हाम्रो शरीर शक्तिको पुञ्ज हो। हाम्रो श्वास प्रश्वासले यो शक्तिलाई सन्तुलनमा राख्न महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यसैले आफ्नो शरीरलाई सन्तुलनमा राख्न दैनिक प्राणायाम गर्नु नितान्त आवश्यक छ। ऋषि प्रणवले भन्दै गए, आँखा बन्द गर्ने, लामो सास तान्ने, माथिल्लो छातीलाई फुलाउने कोसिस गर्ने, सास रोकेर मनमनै 10 गन्ती गर्ने, सास बिस्तारै छोड्ने। चौरमा उपस्थित भएका सबैले ऋषि प्रणवको आज्ञालाई सिरोपर गरे। उनले निर्देशन दिए जसरी आँखा चिम्लने, लामो सास तान्ने, छाती फुलाउने, सास रोक्ने, बिस्तारै सास रोक्ने अनि फेरि सास तान्ने क्रम निरन्तर चलिरह्यो। उनले सबैलाई कपालभाती, अनुलोम विलोम, भस्त्रिका अनि भ्रामरी एक एक गरेर देखाए, साथै अभ्यास पनि गराए। पहिलेदेखि नै यसरी योगाभ्यासमा सरिक भएकाहरूले निर्देशनलाई छिटो छिटो कार्यान्वयन गर्न सके। नयाँहरूलाई तरिका पक्रिन अलिक समय लाग्यो। करिब आधा घन्टा समय त्यसैमा बित्यो। आउनुहोस्, अब एकछिन ध्यान गरौँ। ऋषि प्रणवले आँखा बन्द गरी निर्देश गर्दै गए। आँखा बन्द गर्ने, मेरुदण्ड सिधा राख्ने, आफ्नो गर्दनलाई तनावमुक्त गर्ने। अब आफ्नो हातलाई महसुस गर्नुहोस्, हत्केलालाई महसुस गर्नुहोस्, औँलाहरूलाई महसुस गर्नुहोस्, सबैलाई तनावमुक्त भएको अनुभव गर्नुहोस्। आफ्नो खुट्टालाई महसुस गर्नुहोस्, पैतालालाई महसुस गर्नुहोस्, औँलाहरूलाई महसुस गर्नुहोस्, सबैलाई तनावमुक्त भएको अनुभव गर्नुहोस्। आफ्नो चेतनालाई श्वासमा केन्द्रित गर्नुहोस्, श्वास भित्र तान्नुहोस्, भित्र बहिरहेको श्वासको धारलाई अनुभूति गर्नुहोस्, श्वास बाहिर छाड्नुहोस्, बाहिर बहिरहेको श्वासको धारलाई अनुभूत गर्नुहोस्। आफ्नो मनबाट सम्पूर्ण विचारहरूलाई पन्छाइदिनुहोस्। विचारहरू, कल्पनाहरू, आकृतिहरू हटाउनुहोस्, मनलाई शून्यतामा राख्नुहोस्। ऋषि प्रणव शान्त भए, आफै ध्यानमा लिप्त भए। समरले प्राणायाम त जीवनमा पहिले पनि गरेको थियो, तर ध्यानमा बसेको थिएन। उसले चेतना केन्द्रित गर्नको लागि श्वासको धार नै भेट्न सकेन। उसको मनले शून्यताको अनुभूति नै गर्न सकेन। नाच्नेको आकृतिले उसको मनको ढोका ढकढकाइरह्यो। उसको लामो सलसलाउँदो कालो केश चेतना बनेर समरको कल्पनामा अविरल बगिरह्यो। सबैले लामो श्वास तान्नुहोस्, आफ्नो चेतनालाई श्वासको धारमा समाहित गर्नुहोस्, श्वास बिस्तारै छाड्नुहोस्, बिस्तारै आफ्नो शरीरका अङ्गहरूको अनुभूति गर्नुहोस्, हत्केलालाई महसुस गर्नुहोस्, हातलाई महसुस गर्नुहोस्, गोडालाई महसुस गर्नुहोस्, पैतालालाई महसुस गर्नुहोस्, सम्पूर्ण शरीरलाई महसुस गर्नुहोस्। अब बिस्तारै आफ्नो आँखा खोल्नुहोस्। यति भनेर ऋषि प्रणव बिस्तारै ध्यानबाट बाहिरिए। गुरुको निर्देशनलाई सबैले पालना गरे, आफ्नै ढङ्गबाट आफूलाई महसुस गरे, आफ्नो चेतनाको तहबाट स्वत्वको अनुभव गरे। ऋषि प्रणवले पनि फेरि 3 पटक ओम जप गरौँ। ओम ओम ओम। सबैले ओम जप गरे। भिडबाट छरिएर उठेको ओमको आवाज एकीकृत भयो, एउटै मुस्लो बनेर आकाशिँदै माथितिर उड्यो र वायुमण्डलमा पुगी छरियो। पहिलेदेखि नै जपमा सक्रिय धेरैले उड्दै माथितिर गएको ओमको धारलाई गहिरोसँग महसुस गरे। प्राणायाम गर्दाको अवस्थामा र ओम जप गर्दा हाम्रो शरीरमा ब्रह्माण्डको जुन ऊर्जा प्रवेश हुन्छ त्यसको केही हिस्सा हाम्रो हत्केलामा सङ्कलन भएर बस्दछ। त्यो ऊर्जा आफैभित्र पुनः प्रसार गराउनुपर्छ। ऋषि प्रणवले आफ्ना दुई हत्केला माडेर आँखालाई स्पर्श गरे र नमन गरेर ध्यान सत्रको विसर्जन गरे। अब मलाई विश्रामको अनुमति दिनुहोस् र अगाडिको योगाभ्यास शङ्करसँग गर्नुहोस्। यति भन्दै ऋषि प्रणव नमस्कार गरेर आफ्नो आसनबाट उठेर आश्रमको बाटो उकालो लागे। अरू सबै आफ्नो आसनमा बसी नै रहे। सुसुप्त चेतनाको तह जागृत भइसकेको थियो। मनमा अनौठो स्फूर्ति र गाम्भीर्यको रौनक पैदा भएको थियो। 7 बजिसकेको थियो। घामको कोपिला फक्रिएर क्रमशः फूल बन्दै थियो। हावामा अन्तर्ब्रह्मको मादकता फैलिएको थियो। मिठो निश्वासले मनको तलाउमा कमलको सञ्चयन गरिरहेको अनुभूति भएको थियो। चिरबिर गरी चिरबिराउने पंक्षीहरू रुखको डालीबाट उडेर अलि परको दमस्याइलोतिर लागे। शङ्करले ऋषि प्रणवको ठाउँ लिए। शङ्कर पहिले त्यही चौरमा बसेर ऋषि प्रणवसँग योग सिक्ने गर्थे। आफ्नो वर्षौंको जीवन शिवपुरी सुधारगृहमा बिताएर निस्किएपछि उनलाई बाहिरको उन्मुक्त जीवनभन्दा भित्रको जीवन नै प्यारो लाग्यो। ऋषि प्रणवले उनको जीवनमा ल्याएको प्रभाव उनी आफू जस्तै अरूमा विस्तारित गराउन चाहन्थे। योगको आलोकले सेपिला मनहरू आलोकित तुल्याउन चाहन्थे। त्यही हेतु उनी योग सहायक शिक्षक बनेर त्यहीँ बसी नै रहे। ल आउनुहोस्, आजको योगाभ्यास सुरु गरौँ, उनले समस्थितिमा बसेर भने। हामी सूर्यलाई सौर्य शक्तिको निर्जीव पुञ्ज मात्र मान्दैनौँ। सूर्यको किरणमा प्रकाशको अलावा चेतनाको प्रवाह पनि हुन्छ, उच्च चेतना। शङ्करले सौर्य शक्तिको महिमाको सूक्ष्म आकलन गर्दा समरले पुलुक्क सूर्यतर्फ आफ्नो दृष्टि फ्याँक्यो। पहेँला र सेता श्रृङ्गारले सजिएको सूर्यले आफ्ना आँखाको मध्यबिन्दुमा ऊर्जाको एउटा धार तेर्साइदियो। धेरै बेर हेरिरहन नसकेर समरले निमेषमै आँखा चिम्म गर्यो। शङ्करले भन्दै गए, ऋषि प्रणव र हामी बीचको सम्बन्ध के हो? उहाँ चेतनामा हामीभन्दा उच्च स्थानमा हुनुहुन्छ, अगाडि हुनुहुन्छ। यो ब्रह्माण्डमा जति पनि चेतनामयी सृष्टि छन् सबैको आफ्नो चेतनाको यात्रा निश्चित छ। कोही अघि, कोही पछि, कोही तल, कोही माथि। ऋषि प्रणवका आफ्नो चेतनाको यात्रा छ, तपाईँको छ, मेरो छ। हामी त्यही चेतनाको यात्राको मार्गदर्शकका रूपमा ऋषि प्रणव हामीमाझ बसिरहनु भएको छ। यति सुनेपछि ध्यानमग्न बुढो पहाड झैँ स्थिर रहेको समरले अघि भर्खरै प्रवचन दिइगएका ऋषि प्रणवको अनुहार झलझली सम्झे। आहा, त्यो दिव्य मुहार, दिव्य वाणी, समरको मनमा प्रसन्नताको नयाँ जग निर्माण भयो। शङ्करले भने, सूर्य र हाम्रो सम्बन्ध पनि त्यस्तै नै हो। फरक यति हो कि हामी 7 चक्रको शरीरमा बाँधिएका छौँ। सूर्यको चेतनाले ती सबै स्थितिबाट धेरै माथि उठिसकेको छ। सूर्यले प्रकाश बनेर हाम्रो शरीरलाई स्पर्श गर्दा हाम्रो शरीर न्यानो मात्र हुँदैन, हाम्रो शरीरमा उच्च चेतनाको प्रवाह पनि हुन्छ। हाम्रो धमिलो चेतना सौर्य चेतनाको प्रवाहले शुद्ध हुन्छ। यसपटक आँखा चिम्लिएरै समरले अघि देखेको सूर्यलाई सम्झियो। झलझलाकार, रापिलो, तेजिलो सौर्य शक्तिका पुरै ऊर्जा सनै सनै आफू भएतिर आइरहेको महसुस उसलाई भयो। समरले आफ्ना विगतका दिनहरू सम्झँदै गयो। आफू सानो छँदा मामा त्रिलोचनको एकजना साथीले दिएको उपदेश पनि सम्झ्यो। त्यतिखेर तिनले भनेका थिए, असल कुराको मात्र सङ्गत गर्नु, खराब कुराको सङ्गत कहिले नगर्नु। आज अचानक समरलाई लाग्यो, सङ्गतले नै मात्र मानिसलाई बिगार्ने वा सपार्ने होइन रहेछ। उसले आफ्नो अगाडि सूर्यलाई उभ्याएर सूर्यका गतिविधिहरू निहाल्यो। झरी परेर हिलो भएको बाटोलाई सूर्यको किरणले सोसेर सुक्खा बनाएकै छ। तसर्थ आफू शक्तिशाली भएमा खराबहरूको सङ्गत गरे पनि त्यसलाई आफू जस्तै असल बनाउन सकिँदो रहेछ। शङ्कर भन्दै थिए, तपाईँ कक्षा कोठामा गुरु प्रवेश गर्दा उठेर जुन सम्मान दिनुहुन्छ, बस त्यही सम्मान हामी सूर्योदयमा सूर्यको आगमनसँगै सूर्य नमस्कार गरेर अर्पण गरौँ। शङ्करले नाम भन्दै सूर्य नमस्कारका सबै 12 आसनहरूको अभ्यास गराउन थाले। सबैजना उनीसँगै योगाभ्यास गर्दै गए। समरलाई सबै आसनका नाम बुझ्न र योगाभ्यास गर्न गाह्रो भए पनि उसले प्रयत्न भने गरिरहेको थियो र उसलाई थाहा थियो कोसिस गर्नेहरू कहिल्यै हार्दैनन्। सूर्य नमस्कार पश्चात पनि योगाभ्यास कायम थियो। शङ्करले विश्रामको उद्घोष गर्दा करिब 8 बजिसकेको थियो। भोलि फेरि बिहान 6 बजे जम्मा हुने आग्रहसहित शङ्कर पनि आसनबाट उठी आफ्नो बाटो लाग्यो। हिँड छिटो जाउँ, रुद्रले समरलाई आसनबाट उठायो र भन्यो, 9 बजे भान्सामा खाना तयार हुन्छ, 10 बजे त काममा पुगिसक्नुपर्छ। उनीहरू बस्तीको बाटो लागे। चौरको उत्तरतिर मासतिर लाग्ने बाटोको छेउमा मन्दिर थियो, मृत्युञ्जयेश्वर महादेवको मन्दिर।
मन्दिर देख्नासाथ समर नोस्टाल्जिक भइहाल्यो। उसले आफ्नो उर्वर जीवनको महत्त्वपूर्ण कालखण्ड मन्दिरमै व्यतीत गरेको थियो। धूपबत्तीको बासना, फूलहरूको सुगन्ध, भक्तजनहरूको लाइन, शङ्ख घण्टको मधुर ध्वनि, यी सबैबाट मोहित भएर बाँचेको थियो। पूजा प्रतिष्ठा र आराधनालाई उसले जीवनको अभिन्न अङ्ग ठानेको थियो। समयको पाइला सधैँ एकनासको लयमा के चल्थ्यो? परिस्थितिको सिर्के सिरोटोले उसलाई कहाँबाट उडाएर कहाँ ल्याइ पुर्याएको थियो। समर मन्दिरभित्र प्रवेश नगरेको धेरै भइसकेको थियो। मन्दिर दर्शन नगर्ने? समरले रुद्रलाई प्रश्न गर्यो। तिमी जाऊ, म यतै पर्खन्छु, रुद्रले भन्यो। तपाईँ मन्दिरभित्र चाहिँ किन नजाने? भगवानमा विश्वास लाग्दैन? समरले उत्सुकतापूर्वक सोध्यो। रुद्रले भन्यो, कम्युनिस्टहरूको धर्म नै समाज हो र मान्छे नै भगवान हुन्। रुद्रको भौतिक व्याख्याको सूत्रात्मक स्वर सुनेपछि समरले भन्यो, कहिले पनि जानुहुन्न? 11 वर्ष भयो, रुद्रले छोटोमा उत्तर दियो। समरले सोध्यो, त्योभन्दा पहिले? रुद्रले भन्यो, पहिलेको कुरा बेग्लै थियो। जनयुद्धको सुरुवातसँगै धेरै कुरामा परिवर्तन भयो। समर एकछिन केही नबोली उभियो। रुद्रले जनयुद्धको कुरा उठाएपछि उसको मानसपटलमा युद्ध आतंकको छाया धमिलो गरी सलबलायो। रुद्र माओवादी रहेछ भन्ने कुरा समरले थाहा पायो। समरले प्रश्न गर्यो, कसरी पर्नुभयो त प्रहरीको गिरफ्तारमा? रुद्रले भन्यो, सुराकी छोडेको रहेछ, बास बसेको ठाउँबाटै उठायो। समरले सोध्यो, के पाउनुभयो त जनयुद्ध गरेर? पाउन बाँकी नै छ, म एउटा खोरमा परेर जनयुद्ध कहाँ रोकिन्छ र? रुद्रले भन्यो। समरले जिज्ञासाको भावसहित प्रश्न गर्यो, परिवर्तन ल्याउन युद्ध नै चाहिन्छ र? रुद्रले कूटनीतिक शैलीमा जवाफ दियो, भाङ्गिएको फलामलाई सोझ्याउन त्यसलाई तताउनै पर्छ। तर त्यो तापले त नेपाली नै मरे नि, समरले भन्यो। रुद्रले मलिन भावमा भन्यो, सामन्तीको बलि चढ्यो, हामी शहीद भयौँ। उभिएरै गरिएको वार्तालापलाई केही क्षणका लागि विश्राम दिँदै समर मन्दिर परिसरभित्र प्रवेश गर्यो। धाराको पानीले हात र गोडा धोएर मन्दिरको प्रदक्षिणा गरी महादेवको मूर्ति अगाडि उभियो। ध्यानको आसनमा बसेको महादेवको मूर्ति, छेउमा त्रिशूल, त्रिशूलमा बाँधेको डमरू, जटामा बेरिएकी गङ्गा, गङ्गाको छेउमा चन्द्रमा, तीनै नेत्र बन्द थिए। रुद्र बाहिर पर्खिरहेका थिए। खाना खाएर समरलाई पनि काम गर्ने ठाउँ देखाउनु पर्नेछ। नयाँ छ, काममा खासै मेसो नहोला, आफूले जानेका केही सिकाउनु पनि छ। उनले मनमा यस्तै किसिमका तानाहरू बुनिरहेका थिए। लामो समयपछि मन्दिर पुगेको समरको छातीमा भक्ति र अनुरागको धड्कन धड्किरहेथ्यो। विगतका ती दिनहरूका अनुच्छेदबाट केही केही यादहरूको शब्द टपक्क टिपेर उसको मानस पटलले सरसर्ती पढ्यो। मन्दिरको परिसरमा ईश्वरको चरणमा पुगेपछि त्रिलोचन मामा, भक्तजन र नाच्ने समरको सोचाइको घेरामा पालै पालो उदाए। स्मृतिमा उठेका ती छटाहरूले उसको हृदय विह्वल भयो। ध्यानमग्न ईश्वरको आकृति सम्मुख देखेपछि उसको आँखामा समर्पणका थोपाहरू तलपलाए। जसरी परिवेशको काखमा अँध्यारोको वर्षा भएपछि आकाशमा ताराहरू तिलपिलाउँछन्, त्यसै गरी समरको निष्कलङ्क चेतना तिलपिल तिलपिल भयो। समरले घुँडा टेकेर दुई हात जोडेर प्रार्थना गर्यो, नाच्नीको रक्षा गरिदिनु।